म भन्दिनँ। अँ हो, छिटो भन। छिटो, अँ हो,
मलाई कुट्थेँ सानो। अनि फेरि एकचोटि चाहिँ यसले मलाई ब्याग दिएको छ यहाँ, ड्याङ। मेरो आँखा झन्डै फुटाइदिएको छ।
हुँदैन, सिङ्गल हो? हुँदैन।
सिङ्गल हो? 110% हो नि सिङ्गल। फ्रेन्ड अरे, अनि र फ्रेन्ड।
डिफरेन्ट।
कुन कुन दिन त आनन्दले निस्किनु न। मर्छु म त यस्तै हो भने त भन्दै।
सुनिता थाहा थियो।
बाबालाई थाहा नभए नि अरूलाई चाहिँ थाहा थियो। मम्मीलाई चाहिँ म सेयर गर्छु हरेक कुरा, अनि मम्मीले गाली गर्नुहुन्छ। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome, welcome back to my channel. It's me Anjala Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामी नि एकदम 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 सन्चै छौँ। अनि गाइज, मैले तपाईँहरूलाई भनेको थिएँ, लाइक Q&A video गर्छौँ युजल र म भनेर है। अनि क्वेसनहरू पनि सोधिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यो बाहेक मैले नि मेरो तर्फबाट क्वेसनहरू प्रिपेयर गरेको छु, यो चाहिँ एकछिनमा सोध्छु है। अनि पहिले चाहिँ हजुरहरूको क्वेसन म मेरो भाइलाई सोध्छु। अनि यता चाहिँ छ मेरो भाइ युजल, हेलो गरिदेऊ।
हाई।
यो चाहिँ एकदम सर्ट एन्ड स्विट हुन्छ है साथीहरू। कमेन्टहरू के कस्तो आएको छ मलाई नि थाहा छैन, तर नि अब यसो हेरिदिउँ न है, हो कि होइन? रेडी छस्? हाँस्दैछ हेर्नु साथीहरू, पुरा हाँस्दैछ। त्यस्तो चाहिँ नहाँस न। ओ माई गड, कति क्वेसनहरू यसको लागि नै आएको छ, कति मेरो लागि नै आएको छ होइन। अनि सबैभन्दा बेसी भनेको चाहिँ, यहाँ सबैभन्दा बेसी भनेको चाहिँ हाम्रो एज सोध्नु भएको छ।
खै मेरो फोन? ए।
अनि एज भन्दा कति हो तेरो?
19।
19। अनि यो लाइक योभन्दा म चाहिँ थ्री एन्ड
चार, चार होला।
होइन, थ्री एन्ड हाफ कति महिनाको, 3 वर्ष, 3 वर्ष त्यस्तो त कुन महिनाको पो?
माघ।
माघ, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, भनेपछि 3 महिना, ए, 3 वर्ष 4 महिनाको एज डिफरेन्स छ हामीमा चाहिँ। अब त्यो क्वेसन चाहिँ भइहाल्यो होइन। अब अर्को क्वेसन छ भने, विजय गुरुङबाट आउनु क्वेसन गर्नुभएको छ उहाँले चाहिँ। प्रश्न नम्बर 1, तपाईँ कति धार्नीको हुनुहुन्छ अरे? ओ my God. धार्नी भनेको बुझिस्?
हाँ?
तपाईँ कति धार्नीको हुनुहुन्छ अरे? ओ होइन।
आयो।
धार्नीको हुनुहुन्छ। तपाईँ कति धार्नीको, मतलब कति केजीको हुनुहुन्छ भनेर सोध्नु भएको। थाहा छैन साथीहरू, म कति केजीको छु। अस्ति नकरा, अस्ति एकचोटि सुमिनासँग अस्ति चेक गर्दाखेरि चाहिँ 62 थिएँ।
70 क्रस।
त्यहाँदेखि त अहिले त म त डेन्जर मोटाएर आएको छु।
62 मात्रै?
अँ, त्यति चाहिँ अब खै
म 60 छु।
तै 60 छस्?
अँ, 60।
60?
अँ।
ओ my God guys, ठ्याक्कै यति छु भनेर चाहिँ थाहा छैन। प्रश्न नम्बर 2 अरे, तास खेल्यो भनेर बोयफ्रेन्डलाई किन गाली गरेको, ए, किन गाली गरेर छोड्नु भयो अरे? ओ माई गड, कसलाई मैले छोडेँ त्यसरी? मेरो तास खेल्ने बोयफ्रेन्ड थियो?
मैले
थिएन।
थिएन तर।
यो चाहिँ तपाईँहरूको क्वेसन गलत हो। विजय विजय गुरुङको क्वेसन एकदम गलत हो।
बुझ्नु गलत हो।
अनि यो त कमेन्टै हो है। क्वेसनहरू मात्र पढ्छु ल। त्यहाँ कति धेरै, अब कति धेरै यसो कमेन्टहरू गरिदिइरहनु भएको हुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि उहाँ निकिता पुन बहिनीले चाहिँ नि लिटरली 10वटा जति नै कमेन्ट गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद होइन। अनि फर्स्ट क्वेसन उहाँको पढ्छु ल। हजुर रिलेसनमा हुनुहुन्छ कि नाइ नाना अरे? अहिले चाहिँ म रिलेसनमा चाहिँ छैन, I'm single.
छैन।
अब हजुरले बाबा मम्मीसँग पनि भिडियो गर्नु पर्यो मुकबाङ। हजुर कति वर्षको हो नाना? अघि नै मैले भनिहालेँ, यो 19 वर्ष, अनि त्योभन्दा 3 वर्ष 4 महिनाको म ठुलो जेठो। अब आफै क्यालकुलेट गरेर गर्नुहोस् ल साथीहरू।
ल बहिनी, अब पापा मम्मीसँग भिडियो गर्नु त पर्ने हो कि, तर खासै अब बाबा मम्मी भ्याउनुहुन्न नि त, अनि त्यही भएर खासै मिल्दैन भनौँ न। हजुर, त्यो भइहाल्यो। बाबाले के गर्नुहुन्छ, भिडियोमा देख्नुहुन्न कहिले नि अरे। बाबा चाहिँ एक्स इन्डियन आर्मी। उहाँ अहिले चाहिँ घरमै बस्नुहुन्छ। त्यो बाहिरको यताउता काम गर्दा भ्याउनुहुन्न भनौँ न। मम्मीले के विधि काम गर्नुभएको हो, कहिले घुमाउनु लग्नु न अरे। ओ my God, मम्मीको त कुरै नगरौँ है, डेन्जर काम गर्नुहुन्छ। लाइक अब घुम्नुको लागि के भन्नु,
टाइमै पाउनुहुन्न।
त्यस्तो टाइमै पाउनुहुन्न भनौँ
काम गर्दा गर्दा गर्दा।
अब हजुरको प्लान के छ अरे? मेरो प्लान चाहिँ छ होइन, त्यस्तो ठुलो नि होइन, एकदम सानो छ। त्यो प्लान चाहिँ म अलिक पछि नै सेयर गर्छु तपाईँहरूसँग, अहिले नै चाहिँ गर्दिनँ।
मलाई त भनेको छैन। बाहिर के भन्छ होला?
कपाल पालेको राम्रो देख्छ, अब नकाट्नुहोस् ल नाना अरे। हस् हुन्छ, अब चाहिँ म कपाल काट्दिनँ, मलाई नि रिग्रेट फिल भइरहेछ। यसलाई नि मैले मेरो प्लान म यस्तो गर्छु उसो गर्छु भनेर कहिले सेयर गर्दिनँ है। यसले नि मलाई गर्दैन, मैले यसलाई गर्दिनँ। नाना 10 कमेन्ट गरिदिइसकेँ, थाकेँ, फेरि नि गर्न मन लाग्यो अरे। ल, लभ फ्रम सुर्खेत है, डेली भ्लग हेर्छु म हजुरको नाना। Thank you so much हजुरलाई नि धेरै धेरै माया। यसो गर।
सुर्खेत भनेको कहाँ?
सुर्खेत, I don't know, मलाई नि।
अघिको
अघिको म्यासेज अहिले पाउँदैछ। अब अर्को क्वेसन छ, हजुरको लभ परेको बारे घरमा थाहा छ कि नाइ अरे। यो क्वेसन अघि भनिहालेँ, म अहिले एकदम सिङ्गल छु। पहिले चाहिँ थाहा थियो भनौँ न।
थाहा थियो।
बाबालाई थाहा नभए नि अरूलाई चाहिँ थाहा थियो। मम्मीलाई चाहिँ म सेयर गर्छु हरेक कुरा, अनि मम्मीले गाली गर्नुहुन्छ। हो कि होइन भन त? यो अनि फेरि उहाँ निकिता पुनबाटै आएको छ, युजल साह्रो मनपर्छ अरे।
कति भयो?
लाइक कति भयो? अनि रिलेसनै छैन। कति भयो भन्नु?
छैन, जिरो।
जिरो। युजल साह्रै मनपर्छ अरे। हो?
Thank you, thank you त भन्दैन अब।
यस, अनि उहाँ भन्ने चाहिँ मेरो डेली भ्युवर्स हो, डेली कमेन्ट गर्नुहुन्छ, सुमन महर्जन। Thank you दादा, यति धेरै माया गरेर मेरो भिडियो हेरिदिनुहुन्छ त्यसको लागि। यो चाहिँ युजलको लागि।
भयो, के हुन्छ मेरो लागि?
भाइ आर्मीको लागि ट्रेनिङमा हो अरे। यस।
यस।
भाइ आर्मीको लागि ट्रेनिङमा हो।
यस।
अनि भाइ बहिनीको उमेर ग्याप कतिको हो? त्यो त अघि नै भनिहाल्यो।
अरू पनि छ त अझै।
छैन, यति हो।
होइन, यहाँ तल रहेछ।
अब यो भन्ने चाहिँ हाम्रो सनम दादाले कमेन्ट गर्नुभएको छ। गाइज, नेपाली चाहिँ म मजाले पढ्न आउँदैन, तँलाई आउँछ?
आउँदैन मलाई।
आहा, नो। लु लु, बुनुलाई मेरो प्रश्नहरू भनेर कमेन्ट गरिदिइरहनु भएको छ। प्रश्न नम्बर 1, सुरुमा त कोमा कोपाको उमेर कति भयो अरे? ला, थाहा छैन।
त्यो त we don't know.
कोपाको चाहिँ
कोपाको चाहिँ थाहा छ होला।
कोपाको चाहिँ 82, किनकि कोपालाई म हस्पिटल लगिरहेको छु नि त, अनि कोपाको चाहिँ थाहा छ। अनि कोमाको चाहिँ लाइक 73 कि त 72को बिचमा छ है, त्यति हो। कोपाको चाहिँ 82।
त्यो चाहिँ हामीलाई चाहिँ थाहा छैन।
बुनुको भविष्यमा प्लान के छ अरे? प्लान चाहिँ छनु चाहिँ छ, त्यही मैले अघि भनिहालेँ, म यहाँ चाहिँ खुलाउँदिनँ।
भयो भने भयो भयो, भएन भने भएन, होइन?
यस। युजल भाइ कुन फौजीको प्लान हो? कुन फौजीको, कुन वाला?
Singapore Police Force.
Singapore Police Force, GC भन्छ होइन? प्लान चाहिँ छनु चाहिँ छ, तर पुरा हुने के होइन।
त्यसको लागि तयारी नै एकदम खतरा छ।
सबैले प्रे गरिदिनुहोस् मेरो भाइको लागि है। अनि अङ्कललाई घरमा धेरै देखिँदैन, भ्लगमा धेरै मात्र देखिन्छ, के गर्नुहुन्छ अङ्कल? ए, थोरै।
थोरै।
हेर्नु गाइज, नेपाली भन्ने यस्तै छ। त्यही मैले अघि भने, बाबा चाहिँ घरमै हुन्छ, तर खासै भिडियोमा नि आउनु मन गर्नुहुन्न नि त, रुचाउनुहुन्न। अनि मलाई चाहिँ त्यो जबरजस्ती ल्याउनु मन लाग्दैन कि, अनि त्यही भएर बाबा चाहिँ खासै भिडियोमा आउनुहुन्न। त्यही हो साथीहरू, यतै हो भनौँ न। के हो यो? ए, युट्युब इन्कम कति हुन्छ? युट्युब इन्कम त अब भन्नु हुँदैन हौ।
भन्नु हुँदैन।
भन्नु हुँदैन। ठ्याक्क अब यसलाई यसको लागि पकेट खर्च प्लस मलाई अलिअलि उब्रिन्छ, अनि म यहाँ घरमा अलिअलि उ गर्नु ठिक्क हुन्छ भनौँ न। ठ्याक्क यति।
त्यो नि आजदेखि त पाउँदैन।
त्यो नि पाउँदैन आजदेखि त। Oh my God, guys, म यस्तो खुसी छु। अनि छुनाले रक्सी खान बोलाउनु भएको छ टिकटक कमेन्टमा, कहिले आउनु बुनु ए जाँदा त जहिले आउँदा नि हुन्छ, जहिले जहिले आउनु मन छ नि होइन, तहिले आउँदा नि हुन्छ। नत्र म यसो इलाम झरेको बेली ल्याइदिन्छु नि इलाम बजारतिर।
एज पनि भन्दिनँ हौ तेरो।
Oh my God. हजुर, यो अघिकै क्वेसनहरू है।
युजल कति?
युजल अनि अघिको लाइक रिपिटेड क्वेसनहरू चाहिँ म पढ्दिनँ, अब अलिक नयाँ नयाँ क्वेसनहरू चाहिँ पढ्छु ल।
हजुरको मम्मीको एज?
युजल रिलेसनमा हुनुहुन्छ अरे, रिलेसनमा हुनुहुन्छ?
म छुइनँ।
छैन? साँच्चै हो नि?
अह अह अह।
सिङ्गल हो नि? उयो देखाइदिउँ, देखाइदिउँ।
हुँदैन हुँदैन हुँदैन।
सिङ्गल हो? सिङ्गल हो? 110% हो नि सिङ्गल? हो नि?
हो। होइन।
सिङ्गलै रहेछ है साथीहरू यो। मलाई पनि चाहिँदैन। हजुरको मम्मीको एज कति भयो होला? मम्मीको एज कति भयो होला भन।
40, एराउन्ड 40 नै हो।
40।
एक्ज्याक्टली चाहिँ थाहा छैन मलाई।
मम्मी अहिले 43मा रनिङ हुनुहुन्छ।
43।
त्यही हो, मम्मीको एज चाहिँ 43 हो। अनि हजुरको भाइ सेन्टर बस्नु भएको कति भयो अरे? कति भयो सेन्टर बसेको त?
दुई दुई वर्ष हुन लाग्यो होला।
2 वर्ष हुन लाग्यो होला, योसँग 2 वर्ष हुन्छ।
तर प्रीमा त म त बसिनँ त। डुल्दै बसेँ।
ठुलो गाइज यो नि होइन, अहिले नयाँ, अहिले जबदेखि नयाँ होस्टेल बस्दैछ नि तबदेखि मात्रै यसको ठ्याक्कै एक्सर्साइजहरू पनि पुगिरहेको छ, सब टाइम टेबलमा भइरहेछ। नत्र त गाइज यसले त कसो गर्थ्यो भने सेन्टर गएको म भनेर सेन्टरको ड्रेस लगाएर जान्थ्यो कि, अनि भरे ठ्याक्क सेन्टर छुट्टी भयो हुने टाइममा घर आउँथ्यो होइन। अनि अब त्यति भएपछि चाहिँ ए यो सेन्टरबाटै नै सेन्टरै गएर आएछ भन्ने हुन्छ नि त होइन। अनि फेरि तल भगी मामाहरूले कि लाइक यसको गुरुजीहरूलाई चाहिँ म मामा भनेर बोलाउँछु नि त, सबैलाई यम मामा भगी मामा भनेर बोलाउँछु नि त। अनि उहाँ मामाहरूकोदेखि कल आउने के घरमा, आज के भयो केटो आज सेन्टरै आएन त भन्दा होइन। अनि घरदेखि चाहिँ फेरि हिँडेको छ सेन्टर गएको भनेर। त्यति कहाँ घुम्थिस् भन् त?
म घुम्दिनँ थिएँ, जान्थेँ त ट्रेनिङ गर्दिनँ थिएँ।
अनि कहाँ? अनि मामाहरूले चाहिँ किन देख्नुहुन्थेन तँलाई?
साँच्ची हो। त्यो घरिघरि चाहिँ जाँदिनँ थिएँ, अब घरिघरि नजिक त कल गरिहाल्थेँ नि।
हेर
नभए जान्थेँ जान्थेँ त ट्रेनिङ चाहिँ त्यति साह्रो गर्दिनँ थिएँ। अहिले चाहिँ गर्छु।
हेर्नुहोस् साथीहरू यस्तो छ। अनि अब फ्युचरमा के गर्ने प्लान गर्नुभएको छ त्यो त अघि नै मैले भनिहालेँ है।
हामी नभन्ने।
हजुरको भ्लग राम्रो लाग्छ, हजुर कति क्युट हुनुहुन्छ, कोपा कोमासँगको भ्लग झन् कति राम्रो लाग्छ, Love from Taplejung.
कति क्युट।
My God, thank you so much हजुरलाई पनि धेरै धेरै माया।
Taplejung.
यसो गर
के के गर्नु पाउँछ?
माया, यसो गर। अघि राज अङ्कलले भन्नुभएको भन्ने
आइ त्यस्तो कुरा भन्दैन।
ल अघिको एउटा चाहिँ नयाँ आएको छ।
अघिको क्वेसन।
युजल दादा कुन सेन्टर बस्नु भएको हो?
माइपोखरी ट्रेनिङ सेन्टर बस्छु म, इलाममै छ। त्यो के चोक, जनक चोकदेखि माथि ठ्याक्कै।
यस, इलामको चाहिँ एकदम चर्चित training centre Maipokhari training centre. Guys यो भुसुनाले मलाई कम्ता खेदो लाउँदैन हौ,
तैँले चिनेको त्यो मक्खी हेरेको छस्? मक्खी
अनि क्वेसन भनेको चाहिँ यति हो आएको।
धेरै आएन नि, अलिक दिन पर्खेर बरु तैँले हुन्थ्यो छैन।
होइन होइन नि, लाइक अलिक अलिक पछि बनाउँदा नि हुने कि, तर फेरि यो सेन्टर बस्छ, अब यसको उनी आउनु सेलेक्सन नि आउनु लाग्यो नि त होइन, त्यही भएर यो हतपति निस्किनुहरू पाउँदैन नि त। अनि त्यही भएर चाहिँ आजै अलिकति भयो भने बनाइहालौँ न भनेर मैले भनिहालेँ भिडियोमा है। अनि त्यही भएर बनाइहालौँ न भनेर चाहिँ बनाएको। तपाईँहरूको क्वेसन चाहिँ यति नै थियो। लाइक क्वेसन त धेरै आउनु त आएको थियो, तर एउटै क्वेसन आएको थियो क्या, त्यही भएर अब ले।
रिपिटेड। यसको चाहिँ नाइ नाइ, नो नो नो।
त्यसो त कहाँ हुन्छ ब्रो, कस्तो गाइज हेर्नु।
मनी लेख्दै बस्नु पर्थ्यो यसलाई सोध्नुको लागि।
लाउ कहाँ गयो?
दिमाग आएन।
गाइज, यो चाहिँ हाम्रो नि पहिले ग्रिन भ्याली पढ्दाको कपी हो, स्टिल रहेछ, नयाँ रहेछ, हेर्नु न, यो चाहिँ नभएको।
परेको।
यो चाहिँ हाम्रो साइन्स कपी यस्तो थियो है। ग्रिन भ्यालीको साइन्स कपी चाहिँ यस्तो थियो पहिले, अहिले चाहिँ कस्तो छ थाहा छैन।
जागरण यस्तो हुन्छ त।
हामी चाहिँ पढेको कहाँ हो?
Green valley academy.
green Valley पढेको हो।
अहिले त अगाडिको पनि चेन्ज गरिसक्यो।
के?
गर्ल्स होस्टेलको यतापट्टि त्यो थिएन, त्यो ठ्याक्कै यता माथिल्लो गेटदेखि अफिस जाने हो, त्यहाँनिर त्यो ग्रिन भ्यालीको साइन थियो नि। हो, त्यो नि हटाएछ।
ए त्यो अगाडिको गेट भएन? ए थाहा। ए साथीहरू, यसले त नि अगाडि त नि मलाई त भिडियो नबनाउने भनेर भनेको थियो नि त होइन, त्यही भएर त म त एकदम निराश भएर बसिरहेको थिएँ। अनि फेरि माम खाना आउँदाखेरि चाहिँ नबनाउनु भन्दाखेरि बनाऊँ नि त आइज भन्दा भने होइन, मैले यहाँ तल बनाऊँ भनेको होइन अरे, उसले यहाँ बेडमै बनाउने अरे, अल्छी लाग्छ अरे उठ्नु भनेर चाहिँ हामीले चाहिँ यहाँ बेडमै बनाएको। अब मेरो क्वेसन चाहिँ अब एकदम खतरा खतरा छ।
साह्रै खतरा छ यसको चाहिँ।
Do you feel proud of me?
को?
म प्राउड फिल हुन्छ ना म नानालाई देख्दा?
लाग्छ है।
कसरी?
अब पैसा कमाएर आएको छ आफ्नैले।
अनि
त्यति।
त्यही कुरामा प्राउड लाग्छ, अरू कुरामा लाग्दैन।
अझै अनि आफ्नो खुट्टामा उभिनु हुँदैछस्, त्यही सोचेर प्राउड फिल हुन्छ।
Oh my God, म नाना जस्तो कहिले पैसा कमाउने हुन्छ त्यस्तो फिल हुन्छ कि हुँदैन?
त्यस्तो त फिल हुँदैन।
अनि how do you want me to be? म कस्तो होस् जस्तो लाग्छ?
जस्तै छ त्यस्तै, जस्तै छ त्यस्तै।
मेरो कुनै ह्याबिटहरू चेन्ज नगर्नु, यस्तोको यस्तै हुनु।
यस्तै यस्तै। साँच्ची?
साँच्ची? गाइज, हाम्रो क्युएनए भिडियो हेर्नु। Oh my God.
Oh my God. यो वाला सोध्न।
यो have you ever lied to me? What was it about? के कुरा ढाँटेको छस्?
नथिङ।
ए कम त ढाँटेको छ। गाइज, यसले हरेक कुरा ढाँटेको छ। यो क्युएनए हो,
कहिले त ढाँटेको छ? के कुरामा ढाँटेको छु?
यो क्युएनए भिडियो, यो ढाँट्नु मिल्दैन।
के ढाँट्नु?
एउटा कुरा ढाँटेको छस् भनौँ।
के कुरा? ए त्यो त हुँदैन अबि। त्यो त हुँदैन, त्यो त हुँदैन।
भन्दिनँ।
त्यो त हुँदैन।
भन्नु हेर्नु गाइज, यसले मलाई ढाँटेको छ, यसले मलाई ढाँटेको छ कि, तर हेर्नु यस्तो।
त्यो नि कहाँ, त्यो त ढाँटेको होइन नि। कहाँ त्यो त्यस्तोले त्यस्तो कुरामा त हुँदैन नि।
लु मम्मी कसम ढाँटेको छैन। अनि त पहिले सेन्टर गएको है भनेर घरदेखि निस्केर सेन्टर नपुग्नु नि त्यो नि ढाँटेकै हो त।
त्यो नि
अनि यस्तो छ हेर्नु।
तर सेन्टर त पुग्थेँ म।
पुग्थिस्?
पुग्थेँ, पुग्थेँ।
ल, के कुरा चाहिँ एकदम राम्रो जुन मैले तेरो लागि गरेको छु अनि तँलाई चाहिँ अँ है नानाले मेरो लागि गर्यो है भन्ने कुन कुरा छ?
कुन कुरा छ? सोच्दै पर्ने।
सोच, दिमाग की बत्ती जलाओ, दिमाग की बत्ती जलाओ।
दिमाग की बत्ती चलाओ। त्यस्तो काम नै गरेको छस् र?
My God, गरेको छुइनँ।
के गरेको छस्?
साथीहरू यस्तो छ हेर्नु।
के गरेको छस्?
कस्तो के गरेको छस् हौ? गरेको छैन अहिलेसम्म तेरो लागि केही नि? ल गरेको छैन नि त, लु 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 गरेको छैन।
भन्न, भन्न, होइन, सुन न, सुन न, सुन न, सुन न।
अँ त्यो सुनायो भने त तैँले भनिहाल्छस् नि।
होइन, भन्न, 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 भन्न।
भन्दिनँ। भन्दिनँ। मैले भन्यो भने त सुनाउँछस् त नि, भन्छस् त यो।
भन्न, म भन्दिनँ। अँ हो, अब छिटो भन्न।
छिटो अँ हो भयो
मलाई पनि थाहै छैन। तर गर्नु त गरेको छु नि, मम्मी बाबादेखि कुराहरू लुकाइदिएको छु।
गर्नु चाहिँ गरेको छस् कि? तर छस् कि?
अनि
अस्ति मलाई तर एउटा खुसी, एउटा कुरामा चाहिँ साह्रै खुसी लागेको थियो, के भन्न?
के?
अस्ति तैँले हामीलाई लागेको थिएस् नि साकेला भन्दाखेरि उतिखेर तैँले स्यालेरी निकाल्छ अनि जानुपर्छ भन्ने भन्थेस् नि, त्यतिखेर म कस्तो खुसी भएको थिएँ।
गाइस, अनि मैले त्यो कुरामा त मैले तँलाई भनेको थिएँ त के प्रब्लम थियो भनेर, अनि के त अनि अरू बेला निकालेको छुइनँ।
निस्किनु पाउँछ। तर त्यो र त्यो कुरामा फरक छ क्या। म त एकछिन त भन्छु।
गाइस हेर्नु न, यसले त मन दुखाइराखेको रहेछ त्यो कुरामा। मैले तपाईँहरूलाई नि भनेको थिएँ नि, लाइक म निकाल्छु, निकाल्ने भन्दा भनेको थिएँ। अनि फेरि यसको सेलेक्सन नै अब आउँदैछ नि त, नजिक आउँदैछ, अनि पापाले होस् भन्दा भन्नुभयो नि त। अनि त्यही भएर चाहिँ अब पापाको अगेन्स्ट गएर त निकाल्नु त भएन, अनि त्यही भएर यसलाई ननिकालेको कि। अनि यसले त मलाई कस्तो मन थियो भन्दा भोइस म्यासेजहरू पठाइरहेको थियो। है, म त कस्तो, मलाई त कस्तो भयो नि त होइन, अनि त्यही भएर त्यो म्यासेजै त्यसको रिप्लाई नबसेको त्यस्तो थियो। अनि what is your happiest memory of us? हामी दुईजनाको।
हुँ?
हामी दुईजनाको एकदम ह्याप्पी मेमोरी चाहिँ के हो तेरो लागि?
के हुनु, घरमा सँगै भएको।
त्यही हो?
अँ।
अरू छैन?
अरू छैन। डुल्नु गएको छु नि तर म।
अनि त अरूसँगै जान्छस् त नि, के गर्नु? लाइक मलाई चाहिँ एकचोटि
जे छ नै, म चाहिँ योसँग बाजेको मात्रै याद छ।
यो र म त कस्तो डेन्जर बाज्थ्यौँ साथीहरू। यसलाई त नि म कसरी कुट्थेँ।
यसले एउटा तल पढ्दाखेरि यसले मलाई टाइले बाँधेर मेरो माथि बसेको त याद छ।
डेन्जर फाइट पर्थ्यो यसलाई त नि। म उसको हातहरू नि टाइले बाँधेर, खुट्टाहरू नि बाँधेर यसलाई त म त कुट्थेँ सानोमा त। अनि फेरि एकचोटि चाहिँ यसले मलाई ब्याग दिएको छ यहाँ ड्याङ, मेरो आँखा झन्डै फुटाइदिएको छ। अनि त्यहाँदेखि हामी चल्नु त्यस्तो हात हात गरेर चल्दिनौँ। हुन अहिले त अलिअलि, यसले त फेरि एकदम इरिटेट गर्छ।
अलिअलि यस्तो ठेल्दै।
फेरि यस्तो अलिअलि गर्छ कि यस्तो, तर कस्तो दुख्छ नि। गाइस, यसले त मलाई यस्तो हानेको छ नि, तैँले मलाई हान्ने भनेर। यो त्यतिखेर नर्सरी एलकेजी कतिमा पढ्थ्यो होला, पिपलबोटे नै बस्थ्यौँ त्यतिखेर। यस्तो छ। अनि
यो भयो। भयो त।
What's the first thing you tell people about me?
अँ?
पहिलो कुरा तँ मान्छेलाई लाइक मेरो बारेमा के भन्छस्?
के भन्छ? राम्रो छ भन्छ।
अब ऊ त्यो तेरो नाना भन्दाखेरि के भन्छ?
अँ। मेरो नाना त भन्छ नि।
मलाई त्यो मलाई नि यस्तो ठ्याक्क भनेर एक्सप्लेन गर्न आएन कि।
कस्तो?
अझै भने नि, पहिलोचोटि मान्छेहरूसँग भेट्दाखेरि मेरो बारेमा के भन्छ?
सोद्धाखेरि?
सोद्धा अब त्यही भनौँ न।
त्यही भन्छु, राम्रो छ भन्छ।
राम्रो छ?
अँ।
राम्रै छु म?
अँ।
साँच्चीकै?
राम्रै त छ त नि।
ढाँटेको त होइन नि?
किन ढाँट्नु, ढाँटेको होइन।
भरे यसले त त गर्दा गर्दा नि।
त्यस्तो भन्दिनँ हौ।
ल, what struggle have you kept hidden from me? तैँले चाहिँ त्यो एकदम स्ट्रगल गरेको छस्, त्यो जुन कुरा चाहिँ मलाई भनेको छैनस्।
अहँ।
त्यसो भने यसले के गर्ला स्ट्रगल साथीहरू?
छैन। छैन।
यसको 12को एक्जाम आउँछ, मस्तले सुत्छ, सेलेक्सन आउँछ, छैन, नथिङ गाइज, नथिङ। यसलाई त्यो
But this time is different.
This time different अरे अनि रहेछ।
Different. Different.
कुन कुन दिन त आनन्दले नि सुतौँ न, मर्छु म त यस्तै हो भने त भन्दै।
सुत्ने टाइमै पाउँदैन नि त।
नोट्सहरू साथीहरू, मर्छु म यस्तै हो भने भन्दै।
अब त्यस्तै हुन्छ त नि, डुली बस्ने मान्छे अनि एक्कासी त्यो दिनभरि रुममा बस्नु त गाह्रो हुन्छ नि।
तेरो हस्टेलको रुटिन भन्दैन त, कस्तो छ?
अँ?
हस्टेलको रुटिन अहिलेको?
4 बजी उठ्नुपर्छ, अनि त्यहाँदेखि 5 बजी सर आउनुहुन्छ। अनि सर आएपछि 6 बजीसम्म, 5देखि 6सम्म क्लास हुन्छ।
1 घन्टाको। अनि त्यहाँदेखि रेडी भएर 6:15 भित्रमा पर सेन्टर पुग्नुपर्ने हुन्छ। अनि ट्रेनिङ हुन्छ त्यस्तै 9, 9:30सम्म। अनि त्यहाँदेखि होस्टेल जान्छु। होस्टेल जाँदाखेरि त्यस्तै 10 बज्छ। अनि यताउति गर्दा दाइ माथि दुधहरू ब्रेडहरू ल्याउनु जाँदाखेरि त्यस्तै 10:30 हुन्छ होला। अनि दुध तताउँदाखेरि खाजासाजा खाँदाखेरि त्यस्तै 11 बज्नु आँटेको हुन्छ भनौँ न। अनि त्यहाँदेखि पढ्नुपर्छ। पढ्नुपर्छ। अनि त्यहाँदेखि खाना बनाइदिन्छ आन्टीले। अनि त्यस्तै खाना खायो। खाना खाँदा त्यस्तै झन्डै 12 बज्छ होला हौ। अनि खाइसक्दाखेरि 12:30 हुन्छ। अनि त्यहाँदेखि फेरि पढ्नु बस्यो। अनि त्यहाँदेखि 1:30मा निस्क्यो सेन्टरको लागि। अनि 2देखि ठ्याक्कै, खासमा चाहिँ सुरु चाहिँ 2 बजीदेखि हो, तर 2:15सम्मको टाइम दिन्छ आइसक्नु। अनि त्यहाँदेखि टेस्ट हुन्छ, 3 बजीसम्मको टेस्ट। अनि त्यहाँदेखि रेडी भयो, ट्रेनिङ गऱ्यो, राति 6 बजी सकिन्छ। अनि 6:30मा होस्टेल गयो, होस्टेल पुग्यो 6:30मा। अनि त्यहाँदेखि त्यतिकै बस्यो 5-10 मिनट। अनि त्यहाँदेखि खाना खायो, पढ्नु थाल्यो।
कति बजीसम्म पढ्नु?
10 बजीसम्म। 10 बजीसम्म पढ्नु, जसरी नि पढ्नु। अनि त्यहाँदेखि सुत्नेहरू सुत्छ, पढ्नेहरू पढ्छ। अनि फेरि त्यही रिपिट।
म चाहिँ सुत्छु भन् न।
होइन, घरिघरि त पढ्छु। त्यो साह्रै गरेको नभए चाहिँ सुत्छ।
गाइस, अनि के तपाईँहरू कमेन्ट सेक्सनमा नि प्लिज भनिदिनुहोस् ल, मेरो भाइको जुङ्गा हेर्नु। यो चाहिँ काट्नु भन्नु ल यसलाई। यो त काट्न भाइ, कस्तो नराम्रो देखिरहेको छ। यहाँको काट, कपाल काट, कस्तो एकदम, ओ my God, एकदम एन्जेलाको भाइ, ओ my God भन्दा नि वाउ भन्नुहोस् न, छि भन्ने नहोस् न।
म त जे भनेपछि वाउ भन्नुहोस् कि छि भन्नुहोस्।
ल अब।
बाल लाग्दैन।
Was there ever a time you needed me and I wasn't there?
अस्ति भर्खर, अस्ति भर्खर, अस्ति भर्खर।
यही भन्छ जस्तो लागिरहेको थियो।
भर्खर।
अब त्यतिखेर त त्यो सिचुएसन नै
त्यो दिन त म त के गर्ने, के गर्ने, के गर्नु भइरहेको।
My God, हेर्नु साथीहरू, यसलाई त नि हिजो नि खासै यसको सेन्टरदेखि छुट्टी नै दिनुभएको थिएन नि त उसको गुरुजीले। अनि त्यही भएर अब लाइक यहाँ इमर्जेन्सी पूजा त्यस्तो गर्नुपर्ने थियो, अनि त्यही भएर मात्रै दिनुभएको। भोलि फेरि भोलि घर, लाइक होस्टेल फर्किन्छ, अनि भोलि चाहिँ फेरि बिहान नै पठाइदिनु भन्दा भन्दै बिहान नै पठाइदिने भन्दा भनेको, तर नजाने बिहानै। कति बजीतिर जान्छस्?
1 बजीतिर।
1 बजीतिर जान्छ अरे। अनि सेन्टर नजानु?
जानु।
ल, अब अहिले लास्ट क्वेसन चाहिँ about mother.
What is your
What do you admire most about our mother? मम्मीको बारेमा चाहिँ जुन कुरा तँलाई एकदम।
मलाई मेरो मम्मीको सबै बानी मनपर्छ। सबै।
बाबाको माया लाग्छ कि मम्मीको कि मेरो सबसे बेसी, भन्। Mommy's love.
Yes. Everything about my mommy is good.
एकदम गुड। जसुकैले जेसुकै भन्नुहोस्, तर मम्मी भनेपछि मम्मी नै हो। ठिक ठाउँमा ठिक्कै टाइममा काम नि गरेको छ, रमाउने ठाउँमा लाइक रमाएको नि छ, यता गर्ने ठाउँमा एभ्रिथिङमा मेरो मम्मी चाहिँ पर्फेक्ट मलाई लाग्छ, हो कि होइन भन त? 26वटा गुण, 26वटै होइन कि के भन्छ हौ?
त्यस्तो कहावत मैले सुनेको छुइनँ।
त्यही वाला त्यो एउटा सेइङ छ कि 26वटा गुण कसैसँग नि हुँदैन त्यस्तो वाला, तर 26वटै होला। म मिस्टेक भयो भने प्लिज मलाई कमेन्ट सेक्सनमा करेक्ट गर्नु होला। त्यो चाहिँ म एकदम रङ भन्छु, किनकि मेरो मम्मी is त्यसको एक्जाम्पल क्या। मम्मीसँग चाहिँ 26वटा गुणमा सबै 26वटा नै एकदम राम्रो छ, सपोर्टिभदेखि लिएर
कसैको बारेमा केही नराम्रो सोच्दैन पनि मम्मीले।
यस, कसैको बारेमा अहिलेसम्म नराम्रो सोचेको नि छैन, सक्दो गर्नुपर्ने हुन्छ भन्नुहुन्छ। लाइक मम्मी चाहिँ कस्तो टाइप हुनुहुन्छ भने नि, म नखाई नखाई नि उनीहरूलाई दिने त्यस्तो टाइपको हुनुहुन्छ क्या मम्मी चाहिँ। अनि हार्ड वर्किङ त देखि नै हाल्नु भएको छ भिडियोमा कतिको हुनुहुन्छ। एकछिन बस्नुहुन्न साथीहरू, एकछिन, एकछिन। अनि त्यसको लागि चाहिँ अब भाइले वर्क हार्ड गरेर मम्मीलाई चाहिँ एकदम बेटर लाइफ दिनुपर्ने हुन्छ। अब म नि ट्राई त गरि नै राखेको छु है, तर नि अब म भनेको त छोरी मान्छे हो, अर्काको घर जाने अरे क्या, ओ my God. तर त्यस्तो त्यो चाहिँ म एकदम मान्दिनँ। छोरी मान्छे हो, अर्काको घर जाने भन्ने त्यो भन्छ नि, त्यसलाई चाहिँ म एकदम गरिदिन्छु। अर्काको घरमा गएर नि म मेरो मम्मी बाबालाई हेर्छु के, होइन? गाइस, तर के अघि यसले मलाई म त लाउरे लाग्यो भने त म क्यामेरा कि ल्याइ पठाइदिन्छु ल भनेर भनेको छ, हेर्नुपर्छ है साथीहरू। त्यही हो, अब यहाँदेखि उता खासै म लामो नबोलौँ होला है। अब मैले क्युएनए भिडियो बनाउँछु भन्दै भनिहालेँ, अब बोलिहालेँ, त्यही भएर मात्र बनाएको होइन, नत्र भने चाहिँ अब बनाउँथिनँ। हजुरहरूलाई अब कतिले क्वेसन सोधिदिनु भएको थियो, अब त्यसलाई किन खेर जानु दिनु भनेर चाहिँ हो मैले थोरै भए नि बनाएँ। अनि के भन्न चाहन्छस्?
त्यही भएर मैले पनि जागर चलाएको, अल्छी लागिरहेको छ नानी मलाई।
यसलाई अल्छी लागिरहेको छ त। के भन्न चाहन्छस्? के भन्न चाहन्छस्?
भिडियोलाई फुल हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फर्स्ट टाइम हेर्नुहुँदैछ भने नानाको भिडियोलाई सपोर्ट गरिदिनु।
त्यही हो साथीहरू, अब
म नि यस्तो दिमाग चलाउँदैछु, म नि खोल्छु कि भनेर सोचिरहेको छु। खोल्यो भने सपोर्ट गरिदिनु मलाई।
My God. खोल्छस्?
तर म त अब
मिनी भ्लग।
तर म त खोल्यो भने पछि मात्रै खोल्छु।
पछि मात्र खोल्नु नि, अहिले नै त। अब अहिले चाहिँ जे कुरामा तैँले उ गरिरहेको छस्, त्यही कुरामा मेन फोकस।
अहिले त टाइम पनि पाउनु पर्यो नि।
के हो यो? कल आएको?
कल आएको मेरो।
गाइज, कल आएको अरे, खै केही नोटिफिकेसनहरू नै छैन त। र गाइज, अब यसको पनि कल आयो है। अब यो भिडियो चाहिँ यति नै थियो। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यो हामी दुईजना दिदी भाइको क्युएनए भिडियो कस्तो लाग्यो, प्लिज कमेन्ट सेक्सनमा भनिदिनु नि होला। अनि हजुरहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया। Bye bye guys.